नमस्कार, कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर समृद्धि र विकासको बहसमा छौँ। यस अन्तर्गत आज हामी सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल धाप गाउँपालिकाको विकास र समृद्धिको बारेमा छलफल गर्न गइरहेका छौँ। मैले यो स्टुडियोमा त्यहाँका अध्यक्ष टासी लामा ह्योल्मोलाई आमन्त्रण गरेको छु। उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ अध्यक्षज्यू।
हजुर, धन्यवाद।
विशेष गरी हामी समृद्धिको र विकासको छलफल गर्दैछौँ। समृद्धि र विकासको आधारहरू के तय गरेको छ यहाँको गाउँपालिकाले?
हाम्रो गाउँपालिका पाँचपोखरी थाङपाल गाउँपालिका सिन्धुपाल्चोकको यो 12वटा स्थानीय तहमध्ये हिमाली गाउँपालिकाभित्र पर्दछ यो। र यो गाउँपालिकाले आफ्नो गाउँपालिकाको समृद्धिको निमित्त सबभन्दा पहिला उसले आफ्नो गाउँपालिकाको परिवेश विश्लेषण गरेका छौँ। परिवेश विश्लेषण हामी यति मसिनो तरिकाले गरेका छौँ जुन धेरै मेहनतका साथ हामीले विश्लेषण गरेर एउटा 5 वर्ष 10 वर्ष रणनीतिक योजना बनाएका छौँ। त्यही रणनीतिक योजना मुताबिक हामीले छुट्टा छुट्टै पार्टमा शिक्षामा, स्वास्थ्यमादेखि लगायतका अन्य पार्ट, कृषिदेखि लगायतका धेरै पार्टमा छुट्टा छुट्टै फेरि थप रणनीतिक योजनाहरू बनाएका छौँ। यस हिसाबले पाँचपोखरी थाङपाल गाउँपालिकाको विकास निर्माणको समृद्धिको आधार तयार गर्नको लागि हामीले सबभन्दा पहिला यो काम गऱ्यौँ। त्यही जगमा टेकेर पाँचपोखरीको समृद्धि विकासको कार्यलाई हामी अगाडि बढाइरहेका छौँ।
शिक्षा स्वास्थ्यको कुरा यहाँले उठाउनुभयो होइन, अहिले फेरि कोभिड पनि देखिएको छ विश्वमा र नेपालमा पनि छ।
हजुर हजुर।
विशेष गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ यहाँले गर्नुभएको काम र अहिलेको अवस्था के देखिएको छ?
हाम्रो गाउँपालिकामा स्वास्थ्यलाई हामी एकदमै उच्च प्राथमिकतामा राखेर काम गरेका छौँ। यो मुलुकमा स्वास्थ्य एउटा संविधानमा पनि मौलिक अधिकारभित्र रहनुपर्छ भन्ने दृष्टिकोणले जुन अगाडि सरेका छन् र हाम्रो गाउँपालिकाको जनताको स्वास्थ्यमा पहुँच पुगुन् भन्ने हिसाबले विशेष गरी यो घरैमा सुत्केरी हुने प्रथालाई चाहिँ जिरोमा झार्नुपर्छ भन्ने दृष्टिकोणले 8वटा पूर्व गाविस मिलेर गाउँपालिका बनेका छन्। 8वटा वडामा हामीले बर्थिङ सेन्टर निर्माण गर्नुपर्छ भनेर लाग्यौँ र 6वटामा बर्थिङ सेन्टर छ। अबको एक महिनाभित्र हामी 8 वडामा बर्थिङ सेन्टर सञ्चालन गरेर घरैमा हुने सुत्केरीलाई हामी जिरोमा झार्छौँ र जिल्लाकै स्वास्थ्यको रिजल्टमा पनि हामी राम्रै उसमा छ। त्यस हिसाबले त्यति मात्र होइन, कतिपय भूगोलहरू यति अप्ठ्यारा छन्, ती भूगोलहरूलाई केन्द्रित गरेर जनताको स्वास्थ्यमा पहुँच पुर्याउने हिसाबले स्वास्थ्य युनिट गठन गरेर पनि हामीले अगाडि बढाइरहेका छौँ। पालिकाले एम्बुलेन्सको सेवा दिएका छौँ र हामीले एकदम असहाय, अशक्त र ज्येष्ठ नागरिकहरूलाई हामीले त्यही अनुसारले एउटा फ्री एम्बुलेन्स सेवा, सुत्केरी आमालाई फ्री एम्बुलेन्स सेवा, यसरी स्वास्थ्य क्षेत्रलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यस मुताबिक काम गरिरहने सन्दर्भमा नेपालमा कोभिड-19ले पनि ग्रसित भयो। कोभिड-19को ग्रसितको सवालमा हामीले यो कोभिडलाई पनि हाम्रो गाउँपालिकालाई यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र नियमन कसरी गर्न सकिन्छ, थप व्यवस्थित तरिकाले स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ भन्ने दृष्टिकोणले हामी गाउँपालिका स्तरमा क्वारेन्टाइन व्यवस्थापन गऱ्यौँ, क्षेत्रीय स्तरमा आइसोलेसनको व्यवस्थापन गऱ्यौँ र दीर्घरोगीहरूको लिस्टिङ गऱ्यौँ। दीर्घरोगीहरूलाई हामीले कसरी यसलाई उहाँहरूको उपचारको निमित्त थप सहयोग सहुलियत पुर्याउन सकिन्छ भन्ने दृष्टिकोणले अगाडि बढायौँ। र दुईवटा हस्पिटल, एउटा धुलीखेल हस्पिटल 1500 को हस्पिटल, यो प्रदेश सरकार अन्तर्गतको हाम्रो लभिङले एउटा तिपिनीमा हामीले 1500 को एउटा हस्पिटलको युद्ध स्तरमा निर्माणको काम लगभग अन्तिम चरणमा पुगेको छ। दुईवटा हस्पिटल, 8वटामा हामीले स्वास्थ्य बर्थिङ सेन्टर र भवनहरू पक्की भवन निर्माण गर्नुपर्छ र स्वास्थ्य युनिट पनि गठन गर्नुपर्छ भन्ने दृष्टिकोणले स्वास्थ्यमा जनताको पहुँच पुर्याउनको निमित्त कुनै पनि चिजको कसर बाँकी राखेको छैन जस्तो लाग्छ मलाई।
स्वास्थ्यमा यो भयो होइन, कोभिडको कारण सबभन्दा धेरै मारमा बालबालिका परे होइन, तथ्याङ्कहरूले त्यही बोलिरहेको छ।
हजुर हजुर हजुर
यहाँको गाउँपालिकामा शैक्षिक स्थितिमा सुधारका कुरा होइन, बालबालिकालाई पढाउने अहिले कोभिडको बेलामा के भयो त्यो अलिकति जानकारी गराइदिनु।
हजुर। विशेष गरी हाम्रो गाउँपालिकामा शिक्षा स्वास्थ्य, शिक्षालाई हामीले एकदम एक नम्बरमा प्राथमिक राखेर काम गऱ्यौँ। हाम्रोमा 34वटा विद्यालय थियो, त्यसलाई हामीले यसरी हुँदैन भन्ने हिसाबले यी विद्यालयलाई मर्जिङ गरेर शैक्षिक गुणस्तरलाई अत्यन्तै बलियो बनाउनुपर्छ र के भन्छन् अब गुणस्तरीय शिक्षालाई जोड दिनुपर्छ भन्ने दृष्टिकोणले स्कुलको साइज डाउन, स्कुलको मर्जिङ कार्यक्रम, यसरी जाँदाखेरि चाहिँ हामी ठिक ठाउँमा पुग्न सकिन्छ। कतिपय सङ्घ संस्थाहरूसँग जस्तै टिच फर नेपालसँग पनि हामीले भोलिन्टियरको उहाँहरूसँग साझेदारी कार्यक्रमका साथ हेल्प साथी र शैक्षिक गुणस्तरलाई चाहिँ उच्च प्राथमिकताका साथ चाहिँ हाम्रो क्वालिटी एजुकेसनलाई चाहिँ राम्रो बनाउनुपर्छ र नमुना स्कुलहरू अब बन्ने स्ट्रक्चरहरू पनि बिल्डिङहरू पनि नमुना योग्य हुनुपर्छ भन्ने दृष्टिकोणले सबै बिल्डिङहरू त्यही ढङ्गले अगाडि बढाएका छन्। कतिपय दुईवटा मावि एकै ठाउँमा गाभेर नयाँ नामाङ्कनका साथ हामी त्यो पनि अन्तिम चरणमा, बिल्डिङको अन्तिम चरणमा पुगेका छन्। कृषि प्राविधिक विद्यालय हामी कहाँ छन्। यस हिसाबले अगाडि बढ्दै बढ्दै जाँदाखेरि कोभिड-19 को बेलामा सबभन्दा बढ्दा अघि तपाईँले भन्नुभएको जस्तो हाम्रो शिक्षामा पनि बहुत ठुलो प्रभाव पर्यो र प्रभाव पर्ने बेला देशैमा एउटा प्रभाव पर्ने बेला हामी पनि लामो समयसम्म अन्यल भयो। अन्यलताको बिचमा पनि हामीले केही अभ्यासहरू गर्न खोज्यौँ, तर त्यो अभ्यासहरू पनि सफल भएन। तर हामीले बिस्तारै पछि पछि र हाम्रो भूगोल र हाम्रो जनताको सबै वस्तुगत स्थितिको हामीले विश्लेषण गरेर बुझेर र अब स्कुललाई चाहिँ हाम्रो गाउँ शिक्षा समिति वडासँग, त्यसपछि विद्यालयका व्यवस्थापन समिति सबैसँगको सरसल्लाह, अभिभावकको सरसल्लाह मुताबिक अब स्कुललाई यसरी हुँदैन, लामो समयसम्म विद्यार्थीहरू अन्यलतामा राखेर कतिपय विद्यार्थीहरूलाई अप्ठ्यारो मानसिक रूपमा पनि अप्ठ्यारो पर्ने भएको हुनाले हामी औपचारिक रूपमै गाउँपालिकाले शिक्षालाई चाहिँ रिओपन गरेर र त्यो पनि स्वास्थ्यको सम्पूर्ण सतर्क अप्नाउनु पर्ने, स्वास्थ्यको सम्पूर्ण नीति नियमहरू पालना गर्दै विद्यालयलाई संस्थागत ढङ्गले हामीले रन गरिरहेका छौँ।
हाम्रो देश कृषि प्रधान देश होइन, यहाँले अघि नै भन्नुभयो अलि हिमाली भेगमा पर्छ यहाँको गाउँपालिका होइन।
हजुर हजुर।
अब पक्कै पनि त्यहाँ कृषिमा धेरै आत्मनिर्भर हुनुहुन्छ, तर धेरै स्थानीय सरकार अथवा नेपाल सरकारले पनि कृषिलाई त्यति प्रायोरिटीमा राखेको देखिएको छैन। के तपाईँकोमा पनि त्यस्तै अवस्था छ अथवा छैन? के छ त्यहाँको यथार्थ?
हाम्रो गाउँपालिकालाई एउटा अर्ग्यानिक गाउँपालिकाको रूपमा डेभलप गर्न सकिन्छ कि भन्ने हाम्रो अभियान हो। यो अभियान हामीले यसलाई सार्थकता बनाउन सकेका छैन, विविध कारणले धेरै मेहनत गर्दा गर्दाखेरि पनि सकिरहेको छैन, तर हामी दृढ सङ्कल्प बोकेर अगाडि बढिरहेका छौँ र व्यावसायिक कृषिलाई जोड गरिरहेका छौँ। व्यावसायिक कृषि र कि युवाहरूलाई अब चाहिँ कम्तीमा सबै युवाहरू उद्यमी बन्नु पर्यो र व्यावसायिक बन्नु पर्यो। सामूहिक खेती प्रणालीदेखि लगायतका के के गर्न सकिन्छ, एउटा कृषिमा एउटा नयाँ औद्योगिक क्रान्तिको रूपमा अगाडि बढ्नुपर्छ र कृषि पनि हाम्रो गाउँपालिका पर्यटनको एउटा खानी सम्भावना भएको हुनाले यो कृषिलाई पनि पर्यटनसँग सँगसँगै जोड्न सकियो भने यो गाउँपालिकाको जनताको आर्थिक जीवन स्तर चाहिँ कायापलट गराउन सकिन्छ, समृद्धि बनाउन सकिन्छ, सुखी बनाउन सकिन्छ भन्ने हाम्रो दृढ सङ्कल्प। त्यस मुताबिकले कृषिमा अपनाउनु पर्ने विधि प्रक्रियादेखि लगायतका सारा चिज अगाडि बढाइरहेका छौँ। अहिले भर्खरै हामी केआरसीआरसीसँग पनि केही सरसल्लाह गरेर हाम्रो भूगोलको सम्पूर्ण माटो परीक्षण गर्दैछौँ। हामी त्यो माटो परीक्षण गरेर कुन माटोमा कुन फलफुलहरू, कुन कृषिजन्य चिजहरू हुनसक्छ भन्ने हिसाबले हामी अध्ययन गरेर हाम्रो गाउँपालिकालाई कृषिमा धेरै युवाहरू फेरि गोलबन्द पनि भएको छन् र धेरै युवाहरू कृषि फर्म दर्ता गरेर अगाडि बढिरहेका छन्, पशु फर्म दर्ता गरेर अगाडि बढिरहेका छन्। युवाहरू एउटा अभियानमा चाहिँ हाम्रो गाउँपालिकामा जुटिरहेका छन्। यस हिसाबले भनिरहँदाखेरि चाहिँ हाम्रो गाउँपालिका कृषिलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणले हाम्रो गाउँपालिकामा कृषि क्षेत्रमा सहकारीलाई पनि हामीले जोड गरेका छौँ। कृषि सहकारी, महिला सहकारीहरू जुन खालको कृषिमा एउटा नयाँ ढङ्गले क्रान्ति गर्न सकिन्छ, हाम्रो भूगोल सुहाउँदो फेरि हामीले गफ गरेर हाम्रो भूगोल सुहाउँदो चाहिँ कृषिमा केही परिवर्तन गर्न सकिन्छ, छलाङ मार्न सकिन्छ भन्ने हाम्रो आत्मविश्वासका साथ हामीले काम गरिरहेको अवस्था छ।
पर्यटकीय सम्भावना चाहिँ के हो? हुन त यहाँको नामैले पाँच पोखरी पनि यहीँको गाउँपालिकाभित्र पर्छ, त्यसको लागि के गर्नु भएको छ, के चाहिँ योजनाहरू निर्माण भइरहेका छन्?
हजुर। अब पर्यटनको चाहिँ धेरै सम्भावना बोकेको गाउँपालिका हो यो। अब यो पाँचपोखरी आफैमा एउटा ब्रान्ड छ। दोर्जे लाक्पा हिमाल, गन्छोप हिमालदेखि लगायत जुगल हिम श्रृङ्खलाको अनगिन्ती हिमाल जुन नाम भएको छैन, अहिले भर्खर हामीले नाम दिएका छौँ। हाम्रो सगरमाथा आरोही साथीहरूलाई त्यहाँ पठाएर दुईवटा हिमाल हामीले सफलतापूर्वक अध्ययन गराएका छौँ। तिलमन पास हामी कहीँ छ, गन्जला पास एउटा टेक्निकल पास तपाईँको त्यो हामीसँगै छ। हिमालले पनि भरिएको छ, अनि त्यसपछि ल्याएर कुण्डले पनि भरिएको छ, ताल पनि त्यहीँ छ, अनि गुफा पनि त्यहीँ छ, अनि ड्रागनदेखि लगायतका अनगिन्ती चिजहरू हिमाली जङ्गली जनावरदेखि लगायतका के छैन, हेर्न लायक चाहिँ हामी कहाँ सबै थोक छ। त्यति मात्र हो र कि देशकै एउटा जनतालाई मेलम्ची खानेपानी पछाडिको खानेपानी दिनेको सबभन्दा ठुलो प्रोजेक्ट राष्ट्रको गौरवको परियोजना याङ्रे लार्के। मेलम्चीबाट जम्मा 17 करोड दैनिक करोड काठमाडौँमा जान्छ भने यो याङ्रे र लार्केबाट 17 दुना 34 करोड जान्छ र यो 17 दुना 34 करोड लिटर जाने खानेपानीको स्रोत कहाँ छ भन्दा त्यही पाँचपोखरीमा छ त। पाँचपोखरीको एउटा स्वच्छ पानी, त्यो हिमालको पानी, त्यहाँको पानी चाहिँ हाम्रो सिङ्गो देशलाई, सिङ्गो राष्ट्र अन्तर्राष्ट्रिय मान्छेलाई काठमाडौँमा बसोबास गर्नेलाई हामी दिन आतुर पनि छौँ नि त। त्यस कारण राष्ट्र गौरवको परियोजना पनि त्यहीँ छ र प्राकृतिक चिजले पनि वरदान दिएका छन्। यस त्यो क्षेत्र असाध्यै धेरै सम्भावना छ। र दुईटा नाम चाहिँ बाटो सडकको पनि हामीले पर्यटनीय सडकको रूपमा विकास गरिरहेका छौँ। एउटा आमा याङ्री जो अत्यन्तै धार्मिक प्रसिद्ध क्षेत्र हो आमा याङ्री, त्यो आमा याङ्री पर्यटनको नामबाट एउटा मेलम्ची भोताङ सडकलाई हामीले पाँचपोखरी पर्यटन सडक मार्ग, त्यसपछि केन्द्रमा सङ्घमा टुरिज्म बोर्ड बनाए जस्तो हामीले गाउँपालिकामा पर्यटन विकास समिति बनाएका छौँ। त्यस हिसाबले हरेक हिसाबले हामीले पाँचपोखरीलाई एउटा हाई अल्टिच्युडबाट तपाईँको म्याराथन आयोजना गरेका छौँ, एडभान्चर म्याराथन आयोजना गरेर संसारलाई चिनाएका छौँ कि हामी कहाँ सेफ छ है, पर्यटनलाई सेफ छ। त्यस्ता पर्यटनिक केन्द्रहरू विकास गरेर पर्यटक केन्द्रहरूमा हामीले खानेपानीदेखि लगायतका साइनेज बोर्डहरूदेखि लगायतका धेरै चिजहरू पर्यटनहरू नअलमलाउन् भन्ने हिसाबले पर्यटकीय केन्द्रहरूमा हामी सूचना केन्द्रहरू निर्माण गरेर र खानेपानीको व्यवस्था गरेर आदि इत्यादिको काम गरेर त्यति मात्र एउटा मोबाइल एप्सको लागि GPS mapping गर्नुपर्छ, हाम्रो गाउँपालिकाको टोटल भूगोल र समेटेर एउटा GPS mapping गर्नुपर्छ भन्ने ढङ्गले पनि लागेका छन्। हाम्रो गाउँपालिका र मेलम्ची गाउँपालिकाको विशेष उसमा हामी अन्तर्पालिका पर्यटन प्रवर्धन समिति बनाएका छौँ। अन्तर्पालिका प्रवर्धन समिति बनाउन सक्यो भने मेलम्चीलाई एउटा हेडक्वार्टर मानेर अगाडि बढाउन सक्यो भने पाँचपोखरी एउटा राम्रो सम्भावना छ।
नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन।
हौ लाखे नाति, हौ नाति,
हौ बाजे,
हौ कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है।
तँ घरको चिन्तै नगर न छोरा।
काका आउनुभयो।
वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ।
यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ,
वर्षौं टिक्छ।
Meitu Paints, paint the world colorful.
कुन्स ब्रान्डका UPVC झ्याल ढोकाका विशेषताहरू: काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक।
गुणस्तरीय कुन्ज ब्रान्डका UPVC झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर।
यति धेरै चिज छ हामीसँग अथवा यहाँसँग होइन, गर्नु पनि धेरै छ, गर्नु पनि भएको छ, प्रयास पनि गरिरहनु भएको छ, अझै धेरै गर्न पनि बाँकी छ।
हजुर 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 हजुर
खासमा चुनौती चाहिँ के देख्नुभयो? काम गर्नको लागि चुनौती हुन्छ नि, त्यो चाहिँ के रहेछ त?
हजुर। नेपालकै सन्दर्भमा सङ्घीयताको पहिलो मोडेल, पहिलो अभ्यास भएर होला कि यो संविधानलाई कार्यान्वयन गर्दाखेरिको सङ्घीयताको पहिलो अभ्यास भएको हुनाले स्थानीय तह आफै सरकार भनिएको छ कि सिंहदरबारको अधिकार गाउँ गाउँमा, सरकार जनताको घर दैलोमा भनेका छन्। यस हिसाबले भन्दाखेरि यो चिज कार्यान्वयन गर्दाखेरि सबभन्दा पहिला जनशक्तिको एउटा चुनौती रह्यो। जनशक्ति व्यवस्थापन गर्न सरकार अलिकति अल्मलियो, लामो समय अल्मलियो। त्यसपछि ल्याएर यो स्रोत वित्तीय आयोग, जो वित्तीय आयोग निर्माण गर्ने जुन ढिला सुस्ती, स्रोत वित्तीय आयोग चाहिँ कम्तीमा सबै भूगोललाई हेरेर वित्तीयले स्रोत वितरण गर्ने प्रणाली पनि अलिकति वैज्ञानिक भएन। स्रोत वितरण प्रणाली वैज्ञानिक नभएको कारणले गर्दा कतिपय मानव विकासको सूचाङ्कमा जो पछाडि परेको क्षेत्रलाई त राज्यले त थप उठाउनु पर्छ नि त, थप उठाउनु पर्छ। त्यसको निमित्त स्रोत व्यवस्थापन त त्यही ढङ्गले गर्नुपर्ने। त्यस कारणले गर्दा स्रोत व्यवस्थापन त्यति हुन सकेन। आन्तरिक स्रोत पनि बलियो नभएको, आन्तरिक स्रोत बलियो नभएको र सङ्घबाट वितरण हुने स्रोत व्यवस्थापन पनि वैज्ञानिक नभएको। यस हिसाबले जनशक्ति स्रोत व्यवस्थापनदेखि लगायतका कतिपय राजनीतिक अन्यलता र यी यस्ता यस्तै चुनौतीहरूको बावजुदमा जब हामीले काम गर्नु पर्यो र जब हामीले काम गर्नु पर्दाखेरि फेरि समस्याहरूको के हो भन्दा कानुनी अभाव।
कानुनी अब हरेक चिज चाहिँ अब सङ्घीयता भनेको छ, स्थानीय सरकार भनेको छ, स्थानीय सरकारमा सबभन्दा ठुलो अधिकार भनिदिएको छ, सङ्घमा बस्ने साथीहरूलाई त्यही सजिलो भएको छ, सबै कुरा स्थानीयमा गएको छ, स्थानीयसँगै छ भनेका छन्। स्थानीयमा गर्नलाई फेरि हात खुट्टा बाँधेर पठाइदिएको छ, कतिपय कानुनै छैन, कानुन छैन, कानुन बनाउन लागि फेरि कानुनी जुन खालको दक्ष जनशक्ति चाहिन्छ त्यो पनि पठाएको छैन। यस हिसाबले गर्दा यो चुनौतीको बिचमा यो 2.5 वर्ष 3 वर्ष मलाई लाग्छ 753वटा स्थानीय तहले यो चुनौती झेल्नु परेको छ, हाम्रो मात्रै होइन। त्यस कारणले पनि मलाई के विश्वास त छ भने यो पहिलो अभ्यास हो नेपालको सन्दर्भमा। पहिलो अभ्यास भएको कारणले गर्दा एउटा विधिमा एउटा थितिमा बस्नलाई समय लाग्छ र त्यो समय लाग्दाखेरि पनि मलाई लाग्छ हामीले विकास निर्माणको कार्यलाई आफ्नो के भन्छ घाँटी र हड्डी निल्नु भने जस्तो आफ्नो स्रोतमा बसेर हामीले हाम्रो गाउँपालिकाको समृद्धिको लागि हाम्रो जनताकोलाई सुखी बनाउनको निमित्त केही कामहरू बामे सर्दै अगाडि बढिरहेका छौँ।
यहाँले भर्खरै जोड्नुभयो, नयाँ संरचना अन्तर्गत यहाँहरू स्थापित हुनुभयो होइन, प्रत्यक्ष जनतासँग यहाँहरू जोडिनु भएको छ, स्थानीय सरकार, त्यसपछि सङ्घीय छ, प्रदेश छ, तिनवटा सरकार छ।
हजुर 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 हजुर
यो तीन सरकार बिचको समन्वय र तादम्यता चाहिँ कतिको भएको छ कि छैन, कि यहाँलाई के अभाव खड्किएको छ कि पूर्ण छ जस्तो लाग्छ, के अनुभव गर्नुभयो यहाँले?
हजुर। मैले एउटा यस्तो अनुभव बटुलेँ यो बिचमा कि लामो समय नेपाल केन्द्रीकृत शासन थियो, केन्द्रीकृत शासन थियो र केन्द्रीकृत शासन सत्ता सञ्चालन गर्ने हाम्रो कुनै पनि राजनीतिक नीति निर्माणमा बस्ने नेतृत्वमा पनि केन्द्रीकृत सोच भावना चिन्तन बोकेको छ। राजनीतिलाई पनि त्यही ढङ्गले गाइड गरेका छन्, मुलुकको शासन सत्ता पनि त्यही ढङ्गले सञ्चालन गरिरहेछ। त्यस कारणले गर्दा परम्परागत जुन खालको सोच छ र त्यो आफ्नो अधिकारलाई चाहिँ साँच्चीकै हाम्रो प्रधानमन्त्रीले तत्कालीन बेला हाम्रो प्रधानमन्त्रीले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपाल, यो सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि साँच्चीकै स्थानीय सरकारलाई चाहिँ सबभन्दा बलियो मजबुत बनाउने हो भने सबभन्दा जनताको दिन रातै भेटघाट हुने त स्थानीय सरकार हो र जनताको निर्माणको लागि नै जनताको समृद्धि सुखीको निमित्त नै सरकार हो नि त, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
त्यही हो,
र स्थानीय सरकारलाई बलियो बनाउने कुरामा यो केन्द्रीकृत सोच चिन्तन बोकेको कारणले गर्दा अझै पनि यो वितरण प्रणालीलाई आफू होल्ड गर्ने जुन खालको प्रवृत्ति छ त्यो प्रविधिले सबभन्दा समस्या बनायो। यो तिनवटा सरकार चाहिँ यो तिनवटा सरकारको तरतम्य मिलाउनै सकेन। मलाई लाग्छ 3 वर्ष कति कार्यकाल अगाडि बढिसकेको छ, अझै पनि तरतम्यहरू मिलाउन सकेका छैन कि अझै पनि स्थानीय सरकार संविधानमा त यो तिनटै सरकार अलग अलग अस्तित्व छ, अलग अलग अस्तित्व छ। जब छुट्टै सरकार छ त स्थानीय सरकारै भनिसकेका छन्, कोही कसैको नियन्त्रणमा त होइन नि, यो त आफै आत्मनिर्णय गर्न पाउने ठाउँमा छ नि त। त्यसकारण अझै पनि के ठान्दछन् भने यो पार्टीको भगिनी सङ्गठन जस्तो आफ्नो जनवर्गीय सङ्गठन चलाएको जस्तो सोच चिन्तन चाहिँ हाम्रो कन्ट्रोल गर्ने जुन खालको प्रवृत्ति छ त्यो प्रविधिले चाहिँ हाम्रो प्रधानमन्त्रीले अगाडि सारेको नारा चाहिँ सफल हुँदैन।
कन्ट्रोल गर्ने होइन।
त्यस कारणले गर्दा प्रधानमन्त्रीमा त्यो सोच चिन्तनहरू देखेन। यसरी गर्दाखेरि चाहिँ त्यो नारामा मात्रै सीमित हुन्छ। र प्रदेश पनि एउटा सरकार जो प्रदेशले कम्तीमा नीति निर्माण तय गर्ने र समन्वयकारीको भूमिका अलिकति अगाडि बढायो हुन्थ्यो, आफै कार्यकारी बन्न खोजिरहेको अवस्था छ। यस हिसाबले मैले मेरो विश्लेषणमा के देख्छु भने प्रदेश सङ्घ स्थानीय तहमा चाहिँ यो डम्बु के भन्छ यो डमरू जस्तो देखिन्छन्। र अब प्रदेशले आफैले पनि विकास निर्माणको कार्य गर्न खोज्छ र जुन भूगोल चाहिँ त्यहाँको जनतालाई हिमाल देखेको मान्छे चाहिँ राजधानी हेटौँडासम्म जान त अप्ठ्यारो छ नि त। त्यो बिचमा पनि 10-20 लाख रुपियाँ पनि प्रदेशले वितरण गर्ने, त्यही उपभोक्ता समिति गर्ने अनि त्यहीँ ल्याएर बोलाउने जुन खालको प्रविधि छ, हिजोकै विकासको मोडेल जुन खालको अगाडि बढाएको छ, यस हिसाबले चाहिँ अनि हामीले अगाडि सारेका नाराहरू चाहिँ सबै त्यो मलाई लाग्छ प्रगतिशील हुन सक्दैन, सार्थक त बनाउन सकिँदैन। सारा चिन्ताको विषय र समझदारी सम्मान्य सहकारीहरू छैनन्। अब प्रदेशले हेर्ने कुरा स्थानीय सरकारलाई छुट्टै खालको तिमीहरूको हाम्रो कुरा नटेर्ने भन्ने खालको कुरा छ, टेर्नुपर्ने कुनै त्यस्तो पनि देखिँदैन। र कम्तीमा स्वतन्त्र पूर्व ढङ्गले स्रोत वितरण गरेर स्थानीय तहलाई बलियो र मजबुत तरिकाले चलाउन दिने हिसाबले हो भने मलाई लाग्छ साँच्चीकै सङ्घीयता चाहिँ राम्रो बन्न सक्छ, बलियो हुन सक्छ। नत्र स्थानीय सरकारलाई कमजोर बनाउने विभिन्न बानाबाजी खेल आदि इत्यादि भयो भने मलाई लाग्छ हाम्रो सङ्घीयता पनि बलियो हुन सक्दैन।
मैले अलिकति जोड्न खोजेको, लामो समयसम्म स्थानीय तहमा निर्वाचन भएन होइन, कर्मचारीहरूले सञ्चालन गरे। अब यहाँहरू आवधिक सरकार, अब स्थायी सरकार भन्छ अर्को कर्मचारी, यो बिचको आवधिक सरकारका प्रतिनिधि र जनप्रतिनिधि र यो स्थायी सरकार भनेर गर्व गर्ने कर्मचारी बिचको समन्वय र तादम्यता चाहिँ कतिको साथ सहयोग पाइँदो रहेछ?
एउटा कुरा चाहिँ प्रश्न के अनुभूति हुन्छ भने ब्युरोक्रेट चाहिँ एक हिसाबले यो राम्रै अनुशिक्षण गरेर प्रशिक्षण गरेर पठाएको हुन्छ कि भन्ने लाग्दछ। यो चाहिँ कि लेफ्ट राइट जस्तो, अब योभन्दा दायाँ बायाँ गर्नु हुँदैन है भन्ने खालको एकदम लगाम लगाएका घोडा जसरी चाहिँ पठाएको हो कि भन्ने कता कता फिलिङ चाहिँ हुन्छ।
टाँगा
त्यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा स्थानीय सरकार जो राजनीतिक नेतृत्वबाट जनताबाट निर्वाचित सत्ता सामान्य गरे उसले उसको धेरै जिम्मेवारी हुन्छ, उसको जनताप्रति उत्तरदायी हुन्छ सबभन्दा बढ्ता, कसरी आफूलाई फर्स्ट हुन सकिन्छ विकास निर्माणमा उसको त्यो हुन्छन्। तर पठाउँदाखेरि कर्मचारीको तरतम्यता मिलाउन नसक्दाखेरि केही समस्याहरू चाहिँ भएको हो। र सबै कर्मचारी फेरि त्यस्तै हुन्छ भन्ने पनि छैन। सङ्घमा बस्ने कर्मचारी, निजामतीबाट आउने कर्मचारी जो कतिपय चाहिँ आफै मास्टर माइन्डेड केही गरौँ र तन मन वचनले चाहिँ हामी एउटा राष्ट्र सेवक र साँच्चीकै गाउँको निर्माणको निमित्त चाहिँ हामी सहयोगी बन्नुपर्छ भन्ने कर्मचारीहरू पनि निजामती कर्मचारीभित्र नै छ, तर त्यो चाहिँ थोरै सङ्ख्यामा छ र ठुलो सङ्ख्या चाहिँ गाइडेड भएर पठाउँदो रहेछ। र ठुलो सङ्ख्यामा गाइडेड भएर पठाएको कारणले गर्दा मलाई लाग्छ 753वटा स्थानीय तहमा काम गर्दाखेरि केही अप्ठ्यारो चाहिँ महसुस अधिकांशले गरे जस्तो मलाई लाग्छ र मैले पनि गरेको छु। र अहिले पछिल्लो कालमा मलाई त्यो समस्या छैन, फेरि सामान्य छ, अहिले पछिल्लो कालमा छ।
समन्वय भइरहेछ। भनेपछि 3 वर्ष भयो यहाँहरू निर्वाचित भएर आउनुभएको, 3 वर्ष भयो। निर्वाचनको ताका घोषणापत्र पनि निर्माण गर्नुभएको थियो पक्कै पनि, हुन त सकिएको छैन, अझ 2 वर्ष यहाँहरूको बाँकी छ कार्यकाल।
हजुर,
के लाग्छ, मैले जति गर्नु परेको थियो गरेँ जस्तो लाग्छ कि गर्न बाँकी छ जस्तो लाग्छ कि आफूले आफ्नै मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ यहाँले?
जनताको बिचमा कबुल गरेका कुराहरू मैले जनताको बिचमा हिजो निर्वाचन लडिरहँदा मैले धेरै ठुल्ठुला कुराकानी गरेका छैन। जब ठुल्ठुलो कुराकानी गरेका छैन भनेपछि जनतासँग जोडिरहेका कतिपय चिजहरूको मैले जनता बिचमा बोलेका हुँ। त्यो चिज चाहिँ मलाई लाग्छ अधिकांश मेरो प्रतिबद्धताहरू स्थानीय तहमा गरेका प्रतिबद्धताहरू पुरा गरेको छ जस्तो लाग्छ। अझै पनि के हो भने केही समस्या चाहिँ छ। समस्या के हो भने हामीमा साँच्चीकै गाउँ बनाऊ, साँच्चीकै नगर बनाऊ भन्ने दृष्टिकोणबाट भन्दा पनि निर्वाचित जो प्रतिनिधि साथीहरू हुन्छन् सबैमा के हुँदो रहेछ भने सबै आफ्नो ठाउँमा घेराबन्दीमा परेका हुँदो रहेछ। वडाका साथीहरू वडाकै घेराबन्दी भनेपछि साँच्चीकै पालिका स्तरको गौरवको योजनाहरू लाई अगाडि बढाएर साँच्चीकै समृद्धि बनाउनुपर्छ भन्ने दृष्टिकोणमा चाहिँ केही केही समस्याहरू हुँदो रहेछ, जसको कारणले अलिकति गाउँपालिकालाई एउटा राम्रै समृद्धि बनाउँछु र पालिका स्तरको अलिकति राम्रै गौरवको परियोजना अगाडि बढाउँछु भन्दा पनि स्रोतको कारणले गर्दा छोटो सानो स्रोत केन्द्रबाट पठाउने जो वित्तीय बाट पठाउने समानीकरणमा पठाउने पैसा, त्यो पैसा चाहिँ भूगोल सबभन्दा ठुलो 187 वर्ग किलोमिटर मेरो गाउँपालिका भूगोल 187 वर्ग किलोमिटर, यता ठुलो चिजहरू छन् र जनतामा र सबैमा के देख्छन् भने विकास निर्माण भनेको नि बाटो हो होइन, भौतिक।
भौतिक
अब बाटो फेरि बाटो चाहिँ साँच्चीकै बाटो निर्माण गरिने र बाटोलाई स्थायी उन्नति गर्ने र ठिक ढङ्गले राम्रै मजबुत बाटो बनाउने हो भने मलाई लाग्छ केन्द्रबाट पठाएको वित्तीय समानीकरणमा पठाएको पैसा त्यहीँ सिद्धिन्छ।
केही पनि हुँदैन।
स्थिति यस्तो परिस्थितिको बिचमा स्थानीय सरकारहरू सञ्चालन छन्, जसको कारणले गर्दा चाहिँ केही अप्ठ्यारोहरू हामीले महसुस गरेका छौँ, केही चुनौतीहरू झेल्नु परेको छन्, तर पनि हरेस खाएको छैन। सङ्कल्प बोकेको छु, केही गर्न सकिन्छ, आँट छ, हिम्मत छ र साथीहरूको पनि राम्रै सरसहयोग छ, कर्मचारीदेखि लगायतका जनप्रतिनिधि सबैको साथ समर्थन छ र उहाँहरूको त्यति मात्र पनि होइन, अन्य विपक्ष राजनीतिक दलको पनि साथ समर्थन प्राप्त गरेको छु, जसको कारणले गर्दा केही गर्न सकिन्छ भन्ने त्यो हिम्मत चाहिँ हारेको छैन। तर त्यो सारा चिज के के कारणले गर्दा झिना मसिना के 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 केमा अल्झेको कारणले गर्दाखेरि केही तपाईँले अघि सोध्नुभयो त्यो अनुसारले आफू ट्याक्कै लाएर सेटिस्फाई भइहालेको अवस्था चाहिँ छैन। तर अझै 15 महिना बाँकी छ, 15 महिनाभित्र केही गर्न सक्छु कि भन्ने आश मर्या छैन।
यो 15 महिनाभित्रको होइन, यो गर्न सक्ने अझ यो चाहिँ बाँकी छ भनेर यहाँलाई लागेको चाहिँ के छ? यो अवधिमा सक्नुपर्ने अथवा तपाईँको योजना पनि त हुन्छ नि, दीर्घकालीन योजना, त्यो चाहिँ के छ?
सबभन्दा हजुर 72 साल वैशाख 12 गतेको भूकम्पमा सिन्धुपाल्चोकको 12वटा स्थानीय तहमध्ये सबभन्दा मानवीय क्षति त मेरै गाउँपालिकामा भयो भन्ने लाग्छ। 629 जनाले जुन जिन्दगी गुमाउनु पर्यो र संरचनागत हिसाबले सबै संरचना त ध्वस्त भयो। शिक्षाको, स्वास्थ्यको, खानपानीको, गुम्बाको, कुलोको, मन्दिर सबै संरचना चाहिँ ध्वस्त भएको ठाउँबाट पिकअप लिने कुरा चाहिँ मामुली कुरा थिएन, सजिलो कुरा त थिएन।
सजिलो भएन।
तर मैले यो चिजलाई चाहिँ उठान गरेका छन्। शिक्षाको हिसाबले भौतिक निर्माणहरू अब यो 5 वर्षभित्र सम्पन्न गराउँछु भनेको लगभग सकिन्छ जस्तो लाग्छ। स्वास्थ्यको कुरा 2टा हस्पिटल बनाउँछु र 8वटामा बर्थिङ सेन्टरको पक्की भवन बनाउँछु भनेको छ, लगभग 99% सक्छु जस्तै लाग्छ। त्यस पछाडि लगायतका अन्य गुम्बाहरू सबभन्दा बढ्ता 40वटा गुम्बा चाहिँ यो गाउँपालिकामा छ, ठुलो सङ्ख्यामा गुम्बा र गुम्बाको हकमा लगभग 40% गुम्बाको कार्य अगाडि बढ्ला जस्तो लाग्छ। ठुलो सङ्ख्यामा गुम्बा बन्दैन। र खानेपानी कुलोको कुराहरू राम्रै तरिकाले बन्न सकिन्छ। र कृषिमा र पशुमा जुन खालको युवाहरूको आर्थिक विकास, युवाहरूलाई डोराउने, उद्यमी बनाउने कुराहरूमा, युवाहरूलाई व्यावसायिक बनाउने कुरामा म एकदम छलाङ मार्छु जस्तो लाग्छ। त्यसै अगाडि बढिरहेका छन्। बाटोलाई मैले के बोलेको थिएँ भने हाम्रो वडा 8वटा वडा छ, एउटा वडाबाट अर्को वडामा निस्केन कम्तीमा चक्रपथ जस्तो भएको सडकलाई व्यवस्थित गरेर चक्रपथ जस्तो कुनै पनि वडामा चाहिँ बाटो नपुगेको भन्ने चिज चाहिँ म बनाउँदैन भनेको थियो, त्यो मैले पुर्याउन सकियो र पुर्याउन सकिन्छ, मलाई त्यही विश्वास छ। पालिका भवन, वडा भवन बनाउने कुराहरू सक्छु जस्तो लाग्छ। विद्युत पहुँच नपुगेको ठाउँमा विद्युत पहुँच पुर्याउँछु र काठको पोल विस्थापित गराउँछु 5 वर्षभित्र भनेको त्यो मैले सकाउँछु। म लगभग 90% चाहिँ मैले त्यो काम सफलता प्राप्त गरिसकेका छौँ। यस हिसाबले हेर्दाखेरि चाहिँ धेरै कामहरू यो अझै 15 महिनाभित्र सकिन्छ भन्ने मलाई दृढ विश्वास छ। एउटा चिज सकिँदैन, त्यो चिज के हो भने त्यो सडक कालोपत्र चाहिँ सबै वडामा कालोपत्र सडक पुर्याउन सकिँदैन र मुख्य दुईवटा सडक चाहिँ कालोपत्र गर्न सकिन्छ कि पालिकासम्म जान सकिन्छ कि भन्ने उ गरेको, यो चाहिँ हाम्रो पालिकाको आफ्नै औकातले नभ्याउने भएको कारणले गर्दा सडक कालोपत्र बनाउने कुरामा चाहिँ एकाध केही सडक कालोपत्र हुन्छ यो 5 वर्षभित्र मुख्य सडकहरू, त्यसबाहेक अन्य सडक कालोपत्रको अभियान मात्रै हुनेछ।
अन्त्यमा यहाँलाई उठाउन मन लागेको, मैले सोध्न भुलेको केही छ भने?
हाम्रो गाउँपालिकामा सबभन्दा ठुलो चिन्ताको विषय पुनर्निर्माणको। अझै पनि हामीलाई ठुलो ठुलो हेरेर बस्नु बाहेक अर्को विकल्पै छैन। अझै पनि जनतालाई यत्रो अब भूकम्प पुनर्निर्माणको आयु सिद्धिन लागिसक्यो, अझै पनि पीडितको पीडितै छन्, वास्तविक पीडितले अझै पनि पाएको छैन र स्थानीय तहलाई त्यो अधिकार नदिएको कारणले गर्दा भूकम्पमा जो अहिले पनि गुनासो सम्बोधन भएको छैन, ठुलो सङ्ख्यामा गुनासो सम्बोधन भएको छैन र त्यो सम्बोधन नगर्दाखेरि चाहिँ मैले जनताको बिचमा मैले माफी माग्नुपर्छ जस्तो लाग्छ। त्यो काम अगाडि बढाउनको लागि सकिरहेका छैनन्। जनतालाई म त्यही आग्रह गर्छु, हामीलाई त्यो अधिकार प्राप्त नभएको कारणले गर्दा यहाँहरूको गुनासोलाई सम्बोधन गर्न सकिएको छैन। यति कुरा हो। अरू त मलाई लाग्छ यहाँहरूको बिचमा म धेरै राम्रो काम गर्न नसके पनि नराम्रो काम चाहिँ गर्दिनँ। यहाँले दिएको जिम्मेवारीलाई म कुशलतापूर्वक निर्वाह गर्छु र जनतालाई यही विश्वास दिलाउन चाहन्छु, यही प्रतिबद्धता तपाईँको यो मिसनबाट म यही अगाडि बढाउन चाहन्छु।
धन्यवाद, हामीलाई पनि समय दिनुभयो, हामी पनि आभारी छौँ।
हजुर, यहाँहरूलाई पनि हाम्रो गाउँपालिका विशेष गरी सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिका जनताको आवाज, सरकारको आवाज जुन खालको सम्प्रेषण गर्ने मौका दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु माधवजी।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पाँचपोखरी थाम्पाल धाप गाउँपालिकाका अध्यक्ष टासी लामा यल्मो। उहाँसँगको यो संवाद कस्तो लाग्यो? प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।